नमस्कार नमस्कार। यति बेला चाहिँ हामी पाल्पा तानसेनको टुँडिखेलमा छौँ। देख्न सक्नुहुन्छ भिडियोमा यो चाहिँ तानसेन। अहिले ठ्याक्कै तानसेनको टुँडिखेलमा चाहिँ उभिएर Padam दादाले तानसेनको video बनाइरहेको अवस्था। यो भिडियोमा चाहिँ यस video टुँडिखेलको video पश्चात हामीले चाहिँ श्रीनगरको जहाँ चाहिँ picnic point छ त्यहाँ चाहिँ हाम्रो बच्चा बच्ची यानि कि सुलभ आले बाबु र म हामी दुइटै खेलेको पिङ खेलेको रमणीय स्थानमा चाहिँ घुमफिर गरेको video चाहिँ यो तानसेन टुँडिखेल video पछाडि चाहिँ continue add गर्छु, हजुरले देख्न सक्नुहुन्छ भिडियोमा। र भन्दै अब म लाग्छु कहाँ भन्दाखेरि चाहिँ तानसेनको Srinagar picnic पोइन्टतर्फ है त। देख्न सक्नुहुन्छ यो चाहिँ नि टुँडिखेल। यति बेला हामी तानसेन टुँडिखेलबाट बोलिरहेका छौँ। यता हुनुहुन्छ हाम्रो guest, chief guest आले बाबु। आले बाबु यता हुनुहुन्छ हाम्रो आले बाबु।
कति मिनटको?
थोडा सा हाँसो। तानसेन टुँडिखेल यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ राजा वीरेन्द्रको स्तूपा। अलि zoom गरेर देखाउँछु म हजुरलाई राजा वीरेन्द्रको मूर्ति। माथि देख्न सक्नुहुन्छ तानसेन। अलिकति धेरै zoom भयो कि कसो हो। यो चाहिँ hotel ताज। मजाले पाल्पा घुम्न आउँदै हुनुहुन्छ बाहिरबाट भने हजुरहरूले चाहिँ hotel ताज एकदम नजिकैको टुँडिखेलमा अवस्थित, बस्न खान सबै चिजको सेवा सुविधा भएको ठाउँ यो देख्न सक्नुहुन्छ। हाम्रो नगरपालिका तानसेन नगरपालिकाको कार्यालय। अलिकति zoom गरेर देखाउँछु म। यो चाहिँ तानसेन नगरपालिकाको भवन साथै कार्यालय। अलिकति zoom गर्नु पर्यो। यो चाहिँ नि टुँडिखेल, तानसेन टुँडिखेल। यता चाहिँ फुलबारीको पनि म video देखाउँछु हजुरलाई, जहाँ चाहिँ वीरेन्द्रको मूर्ति खडा गरिएको छ। त्यहाँ तल चाहिँ फुलबारी, जहाँ चाहिँ हाम्रो नगरपालिकाले नै संरक्षण गरेको होला सायद अहिले। यो चाहिँ कुनै टाइममा पाल्पा उद्योग वाणिज्य सङ्घले चाहिँ संरक्षण गरेको थियो भन्ने सुनेको हो मैले। तर अहिले चाहिँ Exactly मलाई थाहा भएन। यो चाहिँ फुलबारी देख्न सक्नुहुन्छ भिडियोमा, यो चाहिँ फुलबारी है, देख्न सक्नुहुन्छ। फुल चाहिँ अलिअलि 3-4 वटा रहेछ, धेरै छैन फुल, सायद of season भएर होला, बर्खामा हुन्छ कि I don't know exactly. यो चाहिँ फुलबारी देखाएँ म हजुरहरूलाई। यो चाहिँ नि तानसेन, यो चाहिँ टुरिखेल भइगयो। यता छन् हाम्रो सुलभ बाबु, अहिले photo चाहिँ video चाहिँ खिच्न मान्दैनन्, त्यही भएर मैले अलिकति टाढाबाट ट्याक्क लाएर बिना permission बिना अनुमति यसरी चाहिँ video लिइरहेको अवस्था छ।
Gal nah play. I get like that. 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 Gal nah play.
रमाइलो पार्कको लागि नयाँ वर्ष कहाँ celebrate गर्ने भनेर picnic स्पोटहरू चाहिँ खोज्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई यो Palpa तानसेनको Srinagar एउटा राम्रो गन्तव्य बन्न सक्छ। देख्न सक्नुहुन्छ भिडियोमा, परिवारहरूसँग चट्ट मिलेर आएर होइन grouping बनाउनु भयो भने हजुरहरूलाई गाडीहरूका ट्रान्सपोर्टका कुराहरू भयो, विविध कुराहरूमा चाहिँ अलिकति सहज हुन्छ नि त। त्यसैले गर्दाखेरि चाहिँ मैले अस्ति भन्नु खोजेको कुरा त्यो थियो। हजुरहरूले के कस्तो तरिकाले बुझ्नुभयो अस्तिको छोटो video, किनभने रिल्समा मैले मात्र 3 मिनटको video राखेको थिएँ। अब 3 मिनटभित्रमा हल्का music, नमस्कार अनि त्यही भनौँ न सम्बोधन गर्दाखेरि मेरो समय चाहिँ ठिक्क भएको थियो भने चाहिँ आज चाहिँ सुरुदेखि मतलब 3 मिनटको चाहिँ पुरा यही सन्देशमूलक यही जानकारीमूलक चाहिँ video तथा चाहिँ देख्न सक्नुहुन्छ यो म पछाडिको दृश्यहरू। यो चाहिँ सबै श्रीनगरको चाहिँ नै picnic spot भनौँ न, park, रमाइलो fun park चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम खुल्ला ठाउँ छ, जति पनि तपाईँहरूलाई पार्कको समस्याहरू हुँदैन, पानीको समस्याहरू हुँदैन, सबै चिज available छ।
चाहिँ हामी पाल्पाको Srinagar वनमा छौँ। यहाँ चाहिँ नि मैले अस्ति भिडियोमा हजुरहरूलाई आधा अलिकति अपुरो म्यासेजहरू दिएको जस्तो भइरहेको छ। मैले वास्तवमा भन्न के खोजेको थिएँ भने नयाँ वर्ष, हामी नेपालीहरूको नयाँ वर्ष 2083 मनाउनको लागि यदि नयाँ location होइन, एउटा picnic point यसरी खोज्दै हुनुहुन्छ भने हजुरहरूको लागि Srinagar, Palpa Srinagar एउटा राम्रो गन्तव्य बन्न सक्छ। हस्, okay, नउडाउ न यहाँ, अहिले घरमा गएर उडाउला के। आजको हाम्रो श्रीनगरको video यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै यो भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
कति episode हो भन्नु त?